Tracking a paid low crew that went down in the area. Over. All Hitman 3 Victors, be advised, we are rolling freaks to TAC 295 at 1800 Zulu. How copy? Badger, this is Badger 2-3. Who cleared those Cobras hot? Roger. Interrogative, do you have a positive ID on any enemy personnel there? Badger 2-1, this is 2-2, multiple contacts on the wall. Rhino 2, this is Rhino 2.
Hello साथीहरु, सम्पूर्ण साथीहरुलाई आशिष रिक्रुटमेन्ट टिप्स च्यानलमा स्वागत छ। आजको भिडियोमा भने म तपाईहरुलाई अफिसर क्याडेटमा सोधिएको जीके को पेपर लिएर आएको छु। हाम्रो अस्ति भर्खरै खुलेको भ्याकेन्सीमा जीकेमा कस्तो खालको क्वेसन सोधिएको छ, 100 मार्क्सको क्वेसन चाहिँ छ, जहाँ चाहिँ 100 वटा क्वेसन रहेका छन्। प्रत्येक क्वेसनमा चाहिँ 4वटा अप्सन हुन्छ जीके को। तपाईहरुलाई थाहा छ भने त्यो क्वेसन चाहिँ कस्तो मैले आज प्रस्तुत गर्न गइरहेको छु र कस्तो खालको क्वेसन सोध्दो रहेछ। धेरै साथीहरूको डाउट पनि यस भिडियोमा क्लियर हुने हुँदा हाम्रो आर्मी अथवा यो सशस्त्र पुलिस जुनसुकैमा भर्ना हुन चाहने साथीहरूको लागि इम्पोर्टेन्ट क्वेसन भएको हुँदा भिडियोलाई लास्टसम्म हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला। आउनुहोस् भिडियो।
नेपाली सेना अधिकृत क्याडेट पदको प्रतियोगात्मक लिखित परीक्षा हाम्रो 76 साल 8 महिना 18 गते जुन भ्याकेन्सी खुलेको थियो त्यसको चाहिँ यो हाम्रो सामान्य ज्ञान रहेको छ, जुन चाहिँ कि ए को क्वेसन पेपर हो। यहाँ कि ए, कि बी, कि सी गरेर फरक फरक क्वेसनहरू चाहिँ हुन्छ, जसको 1 घन्टा 15 मिनट टाइम रहेको छ भने फुल मार्क्स 100 रहेको छ। यसमा चाहिँ 100 वटा आज हामी क्वेसन छलफल गर्नेछौँ, जहाँ चाहिँ अप्सनहरू हुनेछन्, जसको एन्सर चाहिँ थाहा छ त्यसको चाहिँ म तपाईँलाई भर्खर तुरन्तै बताइदिनेछु भने तपाईँलाई यदि मैले नबताएको क्वेसनहरूको पनि एन्सर तपाईँलाई थाहा छ भने वा यहाँ भएको एन्सर चाहिँ तपाईँले होइन गल्ती छ यो चाहिँ हुनुपर्ने हो भन्ने जस्तो लाग्छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ। अब हामी क्वेसनतर्फ लाग्नेछौँ। मोहेन्जोदारो पुरातात्विक स्थल डटमा अवस्थित छ। अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश र मालदिभ्स। एन्सर रहेको छ पाकिस्तान, जसको चाहिँ तल देख्न सक्नुहुनेछ। इङ्ग्लिसमा पनि दिन्छ, हाम्रो धेरै साथीहरू क्वेसन हुने गर्दछ। इङ्ग्लिस नेपाली केसमा चाहिँ दिन्छ भन्नुहुन्छ, दुवै मिडियामा चाहिँ दिइने गर्दछ। तलका मध्ये नवीकरणीय ऊर्जा कुन हो अथवा होइन भनेको छ। वायु, सौर्य, बायोग्यास, माथिका सबै। हामीलाई थाहा भएको कुरा हो, वायु, सौर्य र बायोग्यास भनेको सबै चाहिँ नवीकरणीय ऊर्जा रहेका छन्। त्यसै गरी माथिका सबै, जसको चाहिँ इङ्ग्लिसमा पनि दिएको छ। Which are the renewable energy among the following भनेको छ। Wind, solar, biogas, the all of the above भनेको छ। त्यसै गरी तलका मध्ये विश्वको सबैभन्दा सुक्खा मरुभूमि कुन हो? कालाहारी, मोजाब र नुबियन भनेको छ। अनि आटाकामा चाहिँ यसको सही एन्सर रहेको छ। कुन महादेशलाई विविधताको महादेश भनेर चिनिन्छ? एसिया महादेश एन्सर रहेको छ, जहाँ चाहिँ अप्सनमा चाहिँ युरोप, अस्ट्रेलिया, अफ्रिका भनेको छ। म अलिक क्वेसन चाहिँ अलिक छिटो छिटो लान्छु, किनभने जीके भनेको तपाईँले धेरै टाइम नदिएर फटाफट गर्नुपर्ने हुन्छ। यसको चाहिँ एउटा ठेट एन्सर थाहा पायो भने तपाईँलाई म्याथमा जस्तो हिसाब किताब बुझ्नुपर्ने कुरा यसमा केही छैन, जस्ट एन्सर चाहिँ थाहा पाए हुन्छ। त्यसकारण म चाहिँ अलिक छिटो छिटो लैजान्छु, भिडियो पनि लामो हुने भएको कारणले गर्दा। एसिया महादेशको पश्चिममा डट पर्दछ। एसिया महादेशको पश्चिममा एटलान्टिक महासागर पर्दछ, जसलाई चाहिँ हाम्रो प्रशान्त महासागर भन्छ, सायद प्रशान्त महासागर पर्दछ। तलका मध्ये कुन चाहिँ नेपालको ताल सर्वोच्च स्थानमा रहेको छ? हामीलाई थाहा भएको कुरो तिलिचो ताल, जुन क्वेसन चाहिँ धेरै ठाउँमा सोधिरहन्छ। त्यसै गरी नेपालको चेरापुन्जी भनेर कुन स्थानलाई चिनिन्छ भनेको छ। नेपालको चेरापुन्जी भनेर पोखरालाई चिनिन्छ, जहाँ चाहिँ अप्सनमा पोखरा, बागलुङ पर्वत र अरुण उपत्यका भनेको छ। सबैभन्दा लामो नदी कुन हो भनेको छ। सबैभन्दा लामो नदी गण्डकी, कोशी, कर्णाली र महाकाली। यसको चाहिँ तपाईहरुलाई म कमेन्ट गर्न आग्रह गर्न चाहन्छु, कमेन्ट गरिदिनु होला साथीहरू। यसको एन्सर सम्पूर्णले क्वेसन नम्बर 8 को चाहिँ एन्सर तल कमेन्ट गरिदिनु होला। भर्खरै कमेन्ट गरेर भिडियो हेर्नु बल्ल सुरु गर्नु होला साथीहरू। प्रदेश र जिल्लाको जोडा कुन सही छैन भनेको छ। एमा गण्डकी प्रदेश गोर्खा, बीमा प्रदेश नम्बर 5 पाल्पा, कर्णाली प्रदेश रुकुम अथवा पूर्व भाग, सुदूरपश्चिम प्रदेश बझाङ भनेको छ। हाम्रो सुदूरपश्चिम प्रदेशमा बझाङमा पर्छ, यो ठिक छ। जुन चाहिँ मिलेको छैन त्यसलाई चाहिँ ठिक लगाउनु पर्ने हुन्छ। कर्णाली प्रदेश रुकुम भनेको छ, त्यसै गरी गण्डकी प्रदेश गोर्खा र प्रदेश नम्बर 5 पाल्पा। पाल्पा चाहिँ प्रदेश नम्बर 5 मा पर्छ कि पर्दैन साथीहरू? त्यसरी चाहिँ जुन मिल्दैन त्यसमा चाहिँ ठिक लगाउने भनेको छ। आशा छ कि तपाईँलाई यसको एन्सर आइसकेको छ।
10 नम्बरमा तलका मध्ये नेपालको कुन नदी हिमालयबाट उत्पत्ति हुँदैन? बागमती, अरुण, भोटेकोशी, तमोर, तमोर नदी। त्यसैगरी धर्म र धार्मिक ग्रन्थका सम्बन्धमा तलको कुन विकल्प सही छैन भनेको छ। किराँतले मुन्दुम, पारसी तोराहा, बौद्धले त्रिपिटक, सिखले आदि ग्रन्थ भनेको छ। यो धर्म र ग्रन्थ चाहिँ कुन कुन मिल्दैन? जस्तै किराँतको जुन एउटा धर्म हो त्यसको चाहिँ ग्रन्थ मुन्दुम हो कि होइन, त्यस्तो मिल्छ कि मिल्दैन भनेको छ। पारसीको तोराहा, बौद्धको त्रिपिटक भनेको छ। बौद्धको त्रिपिटक हो जस्तो लाग्छ मलाई। तपाईँलाई यसको चाहिँ थाहा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। संसारको सबभन्दा ठुलो बौद्ध मन्दिर बोरोबुदुर कुन देशमा छ भनेको छ, जसको चाहिँ एन्सर थाइल्यान्ड रहेको छ वा श्रीलङ्का, थाइल्यान्ड, इन्डोनेसिया र कम्बोडिया भनेको छ। कुन सभ्यता विश्वको सबैभन्दा लामो नदीको किनारमा विकसित भएको थियो? Which civilization was developed at the bank of the longest river of the world भनेको छ। र लङ्गेस्ट रिभर भनेको नाइल रिभर सिभिलाइजेसन जस्तो लाग्छ मलाई, किनकि विश्वमा सबभन्दा लामो भनेको नाइल नै हो। तलका मध्ये विश्वको सबभन्दा पुरानो सभ्यता कुन हो भनेको छ। हाम्रो एन्सियन्ट इजिप्टियन सिभिलाइजेसन भनेको छ, प्राचीन इजिप्टियन सभ्यता भनेर भनेको छ। त्यसैगरी तलका मध्ये नेपालमा मातृभाषाको रूपमा प्रयोग हुने दोस्रो ठुलो भाषा कुन हो? मैथिली, भोजपुरी, थारू र नेपाल भाषा भनेको छ, मैथिली भाषा रहेको छ। क्वेसन नम्बर 16, तलको कुन विकल्प सही छैन भनेको छ। मानदेवले मानाङडक मुद्रा अनि अंशुवर्माले कैलाश कुटक भवन, त्यसैगरी जयदेव प्रथम भाद्र दिवस, गुण कामदेवले कान्तिपुर सहरको स्थापना भनेको छ। सबभन्दा कान्छो शहीद को थिए? सबैभन्दा कान्छो शहीद सदरी गङ्गालाल श्रेष्ठ, धर्मभक्त महात्मा र दशरथ चन्द भनेको छ। त्यसैगरी प्रश्न नम्बर 18 भनेको छ, चाङ्गु नारायण मन्दिर कसले बनाएका थिए? शिवदेव, अंशुवर्मा, मानदेव र जयदेव भनेको छ। चाङ्गु नारायण मन्दिर शिवदेवले नै हो सायद, मलाई पनि क्लियर छैन साथीहरू, यो पनि बुक नै हेर्नुपर्छ। कोत पर्वको समयमा नेपालको प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा, फतेजङ शाह, राजजङ पाण्डे, माथेवीर सिंह। जङ्गबहादुर फतेजङ शाह भनेको छ। त्यसैगरी दमिनी भिर उपन्यासका लेखक को हुन्? अमर एस नेपाली, राजन मुकारुङ, नारायण वाग्ले, जगदीश घिमिरे। यसको पनि थाहा छैन साथीहरू, तपाईँहरूले खोज्न सक्नुहुन्छ। नेपालको संविधान अनुसार राष्ट्रपति उपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू कसबाट सम्पादन गरिन्छ? उपराष्ट्रपति भनेको छ। अनि त्यसैगरी 22 नम्बर लोकसेवा आयोगको अध्यक्षको पदावधि कति हुन्छ भनेको छ। लोकसेवा आयोगको अध्यक्षको पदावधि कति हुन्छ? 5, 6, 7 र 10 वर्ष भनेको छ। त्यसैगरी क्वेसन नम्बर 26 मा छ, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि कहिले जारी भयो भनेको छ। अब म चाहिँ क्वेसनहरू एकदम फटाफट भनिदिन गइरहेको छु। जसको एन्सर चाहिँ थाहा छ म तपाईँलाई बताइदिनेछु, जसको थाहा छैन त्यसको चाहिँ तपाईँले यहाँ भिडियो पज गरेर अप्सनहरू हेर्न सक्नुहुनेछ। 24 मा रहेको छ, लिच्छवी कालमा चुनाध्यक्षलाई डट भनिन्थ्यो। बालाध्यक्ष। लिच्छवी काललाई चुनाध्यक्षलाई बालाध्यक्ष भनेको छ। राष्ट्रिय मानव अधिकार आयोगका सदस्यहरूको पदावधि कति हुन्छ भनेको छ। राष्ट्रिय मानव अधिकार 5 इयर्स। त्यसैगरी तलका मध्ये कुन चाहिँ सार्क सदस्य राष्ट्रको वार्षिक आर्थिक वृद्धि दर उच्च रहेको छ? आर्थिक वृद्धि दर चाहिँ हाम्रो श्रीलङ्काको। त्यसैगरी भारतको सन्दर्भमा तलका कुन भनाइ सही होइन भनेको छ। प्रान्तमा कार्यकारी प्रमुखको रूपमा गभर्नर रहन्छ। राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्दछ। प्रधानमन्त्री संसदप्रति जवाबदेही हुन्छ। लोकसभाको सदस्यको लागि 25 वर्षभन्दा कम उमेर हुनुहुँदैन। राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्दछ, सायद मिल्दैन। अनि बेलायतमा गौरवमय क्रान्ति कहिले भएको थियो? 1788 हो कि होइन थाहा छैन साथीहरू।
बेलायतका राजाले म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरे? भारतको।